डाक्टर रामजी रामले लिए रासपाको समानुपातिकबाट नाम फिर्ता। हर्क साम्पाङले किन गरे सुनसरी 1बाट चुनाव लड्ने घोषणा? निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत। राष्ट्रिय सभा निर्वाचनमा जनमोर्चाले गरायो उम्मेदवारी दर्ता। चौतर्फी दबावपछि राजीनामा दिने मुडमा कुलमान हतार नगर्न निकटस्थको सुझाव। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट समानुपातिक सूचीमा परेका डाक्टर रामजी रामले पनि नाम फिर्ता लिएका छन्। दलित समुदायको गौरव, आत्मसम्मान र दीर्घकालीन प्रतिनिधित्वलाई केन्द्रमा राख्दै म समानुपातिक बन्द सूचीबाट आफ्नो नाम स्वेच्छाले फिर्ता लिने निर्णय गरेको जानकारी गराउँदछु, उनले फेसबुकमा लेखेका छन्। बाहिरबाट सामाजिक सञ्जाल न्यायको पक्षमा बोल्ने पनि उनले बताएका छन्। म सांसदको कुर्सीमा बसेर मात्र परिवर्तन सम्भव हुन्छ भन्ने मान्यता राख्दिन। सामाजिक चेतनाका थुप्रै मोर्चाबाट पनि न्यायको लडाईँ लड्न सकिन्छ भन्ने विश्वास मेरो जीवनको अभ्यास हो, उनले लेखेका छन्। समानुपातिक उम्मेद्वारबारे सामाजिक सञ्जालमा चौतर्फी आलोचना बढ्न थालेपछि नाम फिर्ता लिनेको संख्या बढ्न थालेको छ। धरानका मेयर एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ आगामी प्रतिनिधि चुनाव सुनसरी क्षेत्र नम्बर 1बाट उठ्ने भएका छन्। बुधबार सामाजिक सञ्जालबाट मेयर साम्पाङले आफू सुनसरी 1बाट उठ्ने घोषणा गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, म सुनसरी क्षेत्र नम्बर 1बाटै प्रतिनिधि सभाको चुनाव लड्नेछु। जय माटो जय देश। 2079 को स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवारी दिएर गठबन्धनका उम्मेद्वारलाई हराएका थिए। उनले 20,821 मत ल्याउँदा तत्कालीन काङ्ग्रेस माओवादी गठबन्धनका उम्मेद्वार किशोर राईले भने 16,059 मत पाएका थिए। त्यस्तै एमाले उम्मेद्वार मन्जु भण्डारी सुवेदीले भने 12,825 मत पाएकी थिइन्। उपमेयरमा भने गठबन्धनबाट माओवादी उम्मेद्वार आइन्द्र विक्रम बेगा 20,510 मतसहित विजयी भएका थिए। फागुन 21मा हुन लागेको प्रतिनिधि सभा चुनावमा परिचालन गरिने निर्वाचन प्रहरीको मापदण्ड गृह मन्त्रालयले स्वीकृत गरेको छ। निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले बताए। निर्वाचन प्रहरीका लागि नेपाल प्रहरी र सशस्त्रले माग गरेको बजेटमा अर्थ मन्त्रालयले सहमति दिएसँगै गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन प्रहरीको मापदण्ड स्वीकृत गरेका हुन्। स्वीकृत मापदण्ड अनुसार 40 दिनका लागि निर्वाचन प्रहरी भर्ना गरिनेछ। अर्थ मन्त्रालयले निर्वाचन प्रहरी भर्ना गर्न 7 अर्ब 13 करोड बजेटको स्रोत सुनिश्चित गरेको छ। अर्थ मन्त्रालयले प्रदान गरेको बजेट अनुसार 1,34,000 निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गरिने प्रहरी प्रधान कार्यालयका एकजना अधिकृतले बताए। निर्वाचन प्रहरी भर्ना प्रक्रिया सुरु गर्ने गरी प्रहरी प्रधान कार्यालयले छुट्टै दरखास्त आह्वान गर्ने गृह प्रवक्ता काफ्लेले जानकारी दिए। 40 दिन निर्वाचन सुरक्षामा खटिने निर्वाचन प्रहरीले प्रहरी जवान बराबर तलब र राशन सुविधा पाउँछन्। यसपटक निर्वाचन प्रहरीले छुट्टै भत्ता पाउँदैनन्। सशस्त्र प्रहरीलाई 15,110 जना निर्वाचन प्रहरी भर्ना गर्न आवश्यक बजेट अर्थ मन्त्रालयले स्रोत सुनिश्चित गरेको छ। सशस्त्रले पहिलो पटक निर्वाचन प्रहरी भर्ना गर्दैछ। सशस्त्रले भर्ना गर्ने निर्वाचन प्रहरीले पनि 40 दिन काम गर्नेछन्। उनीहरूले पनि सशस्त्र प्रहरीका जवान सरह तलब र राशन सुविधा पाउनेछन्। नेपाल प्रहरीले 1,36,811 जना निर्वाचन प्रहरी भर्ना गर्न अनुमति मागेको थियो, तर अर्थ मन्त्रालयले करिब 3,000 संख्या घटाएर बजेट दिएको हो। केन्द्रीय सुरक्षा समितिले 30 कार्तिकमा निर्वाचनका लागि 1,30,000 निर्वाचन प्रहरी भर्ना गर्ने निर्णय गरेको थियो। प्रहरी प्रधान कार्यालयले सुरक्षा चुनौतीको कारण थप संख्या आवश्यक रहेको प्रस्ताव गृह मन्त्रालयमा पेश गरेको थियो। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि लुम्बिनीमा राष्ट्रिय जनमोर्चाका दुईजना उम्मेद्वारले मनोनयन दर्ता गराएका छन्। त्यहाँ रिक्त हुने दुई पदमध्ये महिलातर्फका उम्मेद्वार पद्मा पण्डित उम्मेदवारी दर्ता गराएकी छन्। महिलातर्फका उम्मेद्वार पद्मा पण्डितले मनोनयन गरेका छन्। माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि दाङको घोराई उपमहानगरपालिका 15 स्थित लुम्बिनी प्रदेश निर्वाचन कार्यालय स्थापना गरिएको छ।
नेपाली काङ्ग्रेस, एमाले र जसपा नेपाल गठबन्धन बनाएर अरू दल एक्ला एक्लै उम्मेदवारी दिने तयारीमा छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले मन्त्री पदबाट राजीनामा दिने तयारी गरेका छन्। मंगलबार मन्त्री परिषदको बैठकमै प्रधानमन्त्री सुशीला कार्कीले दलीय राजनीतिमा सक्रियता जनाएका मन्त्रीहरूलाई राजीनामा दिन सुझाव दिएकी थिइन्, जसको सबैभन्दा ठूलो निशाना कुलमानमाथि नै थियो। पहिलो संरक्षक बनेर आफ्नै अगुवाईमा उज्यालो नेपाल पार्टी खोलेका र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाको वरिष्ठ उपाध्यक्ष बन्ने गरी सहमति गरेका कुलमान यी प्रक्रियामा लगभग अधिकांश समय दलीय राजनीतिमा संलग्न छन्, जसले नागरिक सरकारको दाबी गरिए पनि मन्त्रीहरू नै दलीय राजनीतिमा संलग्न रहेको भन्दै चौतर्फी आलोचना हुन थालेपछि प्रधानमन्त्री कार्कीले राजीनामा दिन सुझाएकी थिइन्। कुलमान बाहेक दलीय गतिविधिमा लागेका र चुनाव लड्ने मनसायमा रहेका सञ्चार मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई पनि राजीनामा दिन दबाव छ। यद्यपि मंगलबार नागरिक फ्रन्टलाइनमा कुराकानी गर्दै सञ्चार मन्त्री खरेलले प्रधानमन्त्रीबाट त्यस्तो दबाव नआएको दावी गरेका छन्। सोही बीचमा मंगलबारै साँझ पत्रकार सम्मेलनमा कुलमानले आफू अहिलेसम्म कुनै दलको सदस्य नभएको भन्दै राजीनामा नदिने आशय दिएका थिए। त्यो अभिव्यक्तिपछि सामाजिक सञ्जाल उनी विरुद्ध भड्किएको छ। प्रधानमन्त्रीदेखि सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत चौतर्फी आलोचना हुन थालेपछि कुलमान बुधबारै राजीनामा दिने मुडमा पुगेको स्रोतले बतायो। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।